थकै लाग्यो आज यसो इभिनिङ वक गरेको, थकै लाग्यो। इभिनिङ वक गर्दै गर्ने क्रममा चाहिँ दिमागमा यस्तो कुरा घुमिरहेको मेरो चाहिँ कुरा के हो भने आजकलको यो सबै चिजहरू हेर्दा हामीले दिनदिनै घोटिरहन्छौँ नि यो चिज, टिकटक, इन्स्टाग्राम, रिल्स, सर्ट यताउता सबैले दिमाग बिगाऱ्यो, दिमाग बिगाऱ्यो यस्ता चिजहरूले भनेर चिच्याइरहेको छ। तर के यस्ता एपहरूले हाम्रो दिमाग बिगारेको हो कि अपग्रेड पो गरिरहेको छन्? यो कुरा चाहिँ म कन्फ्युजन छ। यसै बारेमा मनमा लागेको कुरा चाहिँ भन्न लाग्यो, मन लाग्यो आज। हामी मानिसले आफ्नो दिमागलाई एकदम स्थिर, ढिला, पुरानो तरिकाले स्लोली चल्ने सोचिरहेको हुन्छौँ क्या। तर त्यसमाथि त्यो सोच्दा सोच्दै पनि ट्याक्क आयो टिकटक, अनि युट्युब सर्ट्स, अनि इन्स्टाग्राम रिल्स, पुरै 3 सेकेन्डदेखि 15 सेकेन्डसम्मको जति घोटे पनि नसकिने रिल्सहरूको, भिडियोहरूको नदीहरू, अनि स्न्यापच्याटको स्ट्रिक्स, जसले हामीलाई दिनदिनै स्ट्रिक बढाउन अथवा स्ट्रिक मेन्टेन गर्नको लागि एप खोलिरहन बाध्य गराउँछ है। त्यसपछि सुरु भयो आरोप। मानिसहरूले के भन्छन् भन्दा यस्ता चिजहरूले गर्दा हाम्रो एटेन्सन स्प्याम घटिरहेको छ भन्छन्। अनि मानिसको दिमाग एउटा जाबो सानो गोल्ड फिसको भन्दा पनि एटेन्सन गर्ने, फोकस गर्ने क्षमता घटिसकेको छ भन्छन्। तर के वास्तवमा यही कथा हो कि भित्रभित्रै मानिसको दिमागमा यस्तो नै नयाँ विकसित भइसकेको छ कि नयाँ अपग्रेड भइसकेको छ? मानिसको ध्यान 8 सेकेन्डको वास्तविकता त होइन, या त्यो कुनै पनि स्टडीले प्रुभ त गरेको छैन। तर टिकटकको एक स्वाइपवाला नोभेल्टी, रिल्सवाला पर्फेक्ट मिनी इन्टरटेनमेन्ट र सर्ट्सको पर्फेक्ट डोपामाइन बर्स्ट। दिमाग छोटो भएको हो या मोडर्नाइज दिमागले नयाँ वातावरण, नयाँ टेक्नोलोजीमा एड्याप्ट गरेको हो? अहिले धेरैले भन्छन् यिनीहरूले डिप फोकस मार्यो, पढ्न बसिरहेको हुन्छ मोबाइलतिर हात जान्छ, फिल्म हेरिरहेको हुन्छ टिकटक खोलेर हेर्न मन लाग्छ। कुनै हदसम्म यो त सही हो, किनकि यिनीहरू एपहरू नै क्विक रियाक्सन र क्विक जजमेन्टको आधारमा बनेको हुन्छ। मन परेन स्क्रल गरिदियो, मन पऱ्यो रोक्यो हेऱ्यो, यो नै एपहरूको ट्रेनिङ भइरहेको हुन्छ यसको पछाडि नै, होइन? तर यहाँ ट्विस्ट छ, मानिसहरूको दिमाग अविश्वसनीय रूपमा एडाप्टिभ हुनसक्छ। अनि आजकलका बच्चाहरू युट्युबमा ट्युटोरियल हेर्दै डिस्कर्डमा च्याट गर्छन्, अनि इन्स्टाग्राममा स्क्रल, टिकटक स्क्रल गर्दै तपाईँलेहरूले सोधेको कुनै पनि जवाब 2 मिनटमा ठ्याक्क दिन्छन्। यो एटेन्सन भङ्ग भएको भन्दैन, यसलाई वितरित एटेन्सन भन्छ, जस मानौँ कि डिस्ट्रिब्युटेड एटेन्सन भन्छन्। यो केओटिक हो, तर स्किल भनेको यही हो अहिलेको तुलनामा। सायद टिकटकले एटेन्सन बिगारेन, यसले हाम्रो एटेन्सन रिडिजाइन गर्यो। रिल्सले डिस्ट्र्याक्सन गरेको भन्दा पनि यसले प्याटर्न स्पटिङको आफ्नो एक्सर्साइज गरेको हुनसक्छ। अनि सर्ट्सले चाहिँ दिमाग भङ्ग गरेको भन्दा पनि यसले चाहिँ आफ्नो इन्फर्मेसन फिल्टरिङको अभ्यास गरेको हुनसक्छ। तर प्रश्न एटेन्सन छोटो भयो कि भएन भन्ने होइन, तर असली प्रश्न के हो भने यो सबैले गर्दा तपाईँको दिमाग तपाईँको बसमा छ कि अल्गोरिदमको बसमा छ भन्ने कुरा हो। जब तपाईँ टिकटक खोल्नुहुन्छ, तपाईँलाई देखाउने कन्टेन्ट तपाईँको चोइस अथवा तपाईँको चयन अनुसार होइन। अल्गोरिदमले तपाईँले एप खोल्नभन्दा पनि पहिला तपाईँलाई सबै चिजहरू रेडी पारिदिएर राखिदिएको हुन्छ। इभन इन्स्टाग्रामको रिल्सहरूले पनि तपाईँलाई लत लाग्ने कन्टेन्टहरू फ्याँकिरहेको हुन्छ। अनि युट्युब सर्ट्सले त तपाईँलाई पुरै होल डेसम्म स्क्रलिङ मोडमा राखिदिइरहेको हुन्छ। ध्यान अब इन्स्टिङ्क्ट होइन, यो एउटा युद्धभूमि हो। यस्ता कम्पनीहरूले अरबौँ डलरका साइकोलोजिकल हतियारहरू, वारफेयरहरू रेडी पारिसकेका छन्। सो टिकटक, रिल्स र सर्ट्सहरूले दिमाग नष्ट गरे कि यसले नयाँ युगको लागि दिमागहरू अपग्रेड गरेर विकसित गरेर राख्दैछन् त? सायद दुवै या कुनै पनि होइन। सम्भावना यति पनि हुनसक्छ कि यो मानिसको एटेन्सनको रिभोल्युसन भएको पनि हुनसक्छ। बस यति हो कि भविष्यका पुस्ताले यो नै हाम्रो समय थियो जब हाम्रो एटेन्सन अथवा दिमागको नयाँ रिडिजाइन भएको पुस्ता भन्न सकिन्छ। तर अन्तिम प्रश्न एकै हो, तपाईँको दिमाग कुन दिशामा छ भन्ने निर्णय तपाईँ आफै गर्दै हुनुहुन्छ कि अल्गोरिदमको रिमोट कन्ट्रोलको भरमा चल्दै हुनुहुन्छ? तपाईँको हातमा छ।